नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई 2068 को जनगणना र 2078 को जनगणनामा चाहिँ के के कति कति पर्सेन्ट फरक छ भन्ने कुरा बताउन गइरहेको छु। अनि 2068 सालको चाहिँ जनगणना अनुसार चाहिँ नेपालको जनसङ्ख्या 26494504 थियो भने 29192480 छ। अनि जनघनत्व चाहिँ पहिला चाहिँ 180 वर्ग किलोमिटर थियो, अहिले चाहिँ 198 स्क्वायर किलोमिटर भएको छ। अनि त्यस्तै हिमालीमा चाहिँ पहिला जनसङ्ख्या यति थियो भने अहिले यति भएको छ। पहिला चाहिँ 34 चाहिँ अहिले पनि 34 छ। अनि त्यस्तै पहाडमा चाहिँ जनसङ्ख्या चाहिँ 186 थियो भने 192 पुगेको छ। तराईमा चाहिँ 392 थियो भने 461 पुगेको छ। त्यस्तै प्रदेश अनुसार प्रदेशभन्दा धेरै चाहिँ मधेस प्रदेशमा भएको छ। पहिला पनि 561 थियो, अहिले चाहिँ 633 36 भएको छ। 176 चाहिँ प्रश्न नम्बर 1 192 पुगेको छ। बागमती प्रदेशमा 273देखि 300, अनि गण्डकी प्रदेशमा 112देखि 116, लुम्बिनी प्रदेशमा 202 र 233 पुगेको छ। कर्णाली प्रदेशमा 56देखि 61, सुदूरपश्चिम प्रदेशमा 128देखि 136 पुग्यो जनघनत्व। अरू अरू पनि हेरौँ के के भएको छ। पुरुषको जनसङ्ख्या चाहिँ 48.50 थियो भने अहिले चाहिँ बढेर 48.96 भएको छ। महिलाको चाहिँ 51.5 थियो भने अहिले 51.04। परिवर्तन चाहिँ कति पर्सेन्ट भएको छ यहाँ हेर्न सक्नुहुन्छ। भौगोलिक क्षेत्र अनुसार चाहिँ जनसङ्ख्या वितरण र लैङ्गिक अनुपात हिमालीमा चाहिँ लैङ्गिक अनुपात चाहिँ 93.84 थियो, अहिले चाहिँ 97.47, 91.37देखि 94.92, 96.66देखि 96.47 पुगेको छ। पहिला चाहिँ लैङ्गिक अनुपात चाहिँ 94.16 थियो नेपालको, अहिले चाहिँ 95.91 पुगेको छ। प्रदेश अनुसार चाहिँ कुन प्रदेशमा कति भयो त वृद्धि दर चाहिँ सबभन्दा धेरै वृद्धि दर चाहिँ मधेस प्रदेशमा 1.2 भएको छ। सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा 0.3% जम्मा। 10 वर्षमा भएको परिवर्तन र पर्सेन्ट वृद्धि दर यहाँ हो। परिवर्तन कति पर्सेन्ट भयो भन्ने कुरा लुम्बिनी प्रदेशमा 13% भएको छ, धेरै चाहिँ भएको र वृद्धि दर चाहिँ प्रदेश नम्बर मधेस प्रदेशमा भएको छ। जनसङ्ख्या वृद्धि दर र कम भएको 5 जिल्लाहरू, सबभन्दा धेरै जनसङ्ख्या भएको 5 भक्तपुर, रुकुन्देही, चितवन, बाँके र सुनसरीमा लगातार चाहिँ यति छ। वार्षिक वृद्धि दर पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यसै कम सबभन्दा कम चाहिँ वृद्धि दर भएको चाहिँ रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। सबभन्दा धेरै जनसङ्ख्या भएको यो भइहाल्यो। यहाँहरू पनि हेर्न सक्नुहुन्छ कति पर्सेन्ट वृद्धि दर छ भनेर। सहरी र ग्रामीण र सहरीमा चाहिँ कति पर्सेन्ट कति कति फरक छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ 63.19% थियो र 36.81 थियो भने अहिले चाहिँ बढेर चाहिँ 66.08 भएको छ सहरीमा। अनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने चाहिँ 33.92% छन्। टोटल पपुलेसनको लैङ्गिक अनुपात पनि परिवर्तन भएको छ पहिला र अहिलेमा। अनि त्यस्तै प्रदेश अनुसार चाहिँ जनसङ्ख्या वितरण लैङ्गिक अनुपात यहाँ स्पष्ट फिगर मजाले हजुरहरूलाई बुझाउन फिगर बनाएको छु। जनसङ्ख्या अनि यति नै। यस्तो यस्तो भिडियोको लागि चाहिँ नलेज फर नेपालमा चाहिँ कनेक्ट हुन नछुटाउनु होला। यस्तो भिडियो लिएर फेरि।